गोरेटोमा तपाईलाई स्वागत छ। म रामचन्द्र। श्रोता, तपाईले कार्यक्रम नयाँ गोरेटो रेडियो तामाकोशी 97.5 मेगाहर्जमा शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म र यसको पुनः प्रसारण आइतबार दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता, हरेक मानिसका असीमित आवश्यकताहरू हुन्छन्। ती आवश्यकता पूरा गर्न हरेक मानिसले सङ्घर्ष पनि गरिरहेका छन्। सङ्घर्षमा रुमलिरहेका केही मानिसले मात्र आफ्ना आवश्यकताहरू पूरा गर्न सक्छन् भने अधिकांश मानिसहरू सङ्घर्ष गर्दा गर्दै जिन्दगी बिताउन बाध्य हुन्छन्। श्रोता, तिनै सङ्घर्षहरूमा रुमलिरहेका मानिसलाई सही बाटो मार्ग निर्देश गर्न मद्दत पुग्नेछ भनी रेडियो कार्यक्रम नयाँ गोरेटो लिएर आएका छौँ। श्रोता, हरेक आमा बाबुको मनमा आफ्ना छोराछोरीले राम्रो पढेर समाजको राम्रो मान्छे बनुन् भन्ने हुन्छ। यही राम्रा मान्छे बनाउनको लागि अधिकांश आमा बाबुले आफ्ना छोराछोरीलाई जस्तोसुकै दुःख झेलेर भए पनि गाउँदेखि सहरसम्म छोराछोरीको इच्छा अनुसार पढ्नको लागि पठाएका हुन्छन्। तर केही आमा बाबुले चाहिँ आफ्ना छोराछोरीको इच्छा विपरीत परम्परागत सोचका कारण माध्यमिक तह उत्तीर्ण पश्चात विवाह गरिदिने वा कुनै आय आर्जनमूलक काममा लगाउने गर्दछन्। यही परम्परागत सोचका कारण अहिले पनि धेरै छोराछोरीले दुःखहरू झेल्नु परेको छ। आफ्नो पढ्ने इच्छा हुँदाहुँदै आफूसँग भएको खुबीलाई मनभित्री मारेर कसैले विवाह गर्छन् त कोही खाडी नै पस्छन्। हामीले सोही श्रृङ्खलामा आधारित रहेर रेडियो नाटक तयार पार्दै आएका छौँ। आज पनि सोही श्रृङ्खलाको चौथो अङ्क जोड्दैछौँ। रेडियो कार्यक्रम नयाँ गोरेटोमा हामीले अघिल्लो हप्ताको श्रृङ्खलामा ललितले प्रेमपत्र मार्फत ललितालाई आफ्नो मनको सबै कुरा उल्लेख गरेर पठाएको प्रेमपत्र र उक्त प्रेमपत्रले ललिताको मन छोएको कुरा नाटक मार्फत राख्यौँ। के अब ललिताले ललितको प्रस्ताव स्वीकारली त? ललित र ललिताको अबको बाटो कता जाँदैछ? सबै कुरा थाहा पाउन हामी त रेडियो नाटक सुन्छौँ, अनि तपाईँ पनि सुन्नुहोस् है त।
यो नाटक विशुद्ध मनोरञ्जनात्मक सन्देशमूलक नाटक हो। यस नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
होइन, यो ललितालाई आजभोलि के भएको छ? अनुहार पनि एकदम मलिन छ। सधैँभरि कोठामा मात्र बसिराख्छे। पहिला पहिला त यसरी कोठामा मात्र बसिराख्दिनथी, एकदम चञ्चलै केटी थिए। के भएको छ आजभोलि?
बिरामी मान्छे चुप्लाएर बस भनेको खालि चिन्ता लिएको छ। के भएको छ र त्यसलाई? म त ठिकै देख्छु त। जा गर त्यसैलाई सोध।
आ, यिनीहरूको बाउ छोरीलाई त केही सोध्नै हुँदैन, खालि झर्किहाल्छन्। ल ल, म आफै गएँ, ललितालाई सोध्छु। ललिता, ए ललिता नानी, के भयो छोरी तँलाई आजकल? सधैँ कोठामा मात्र बस्छेस्, पहिला पहिला त यसरी कोठामा मात्रै पनि बस्दिनथिस्। के भएको छ भन् त?
केही भएको छैन आमा। किन र? खासै केही भएको होइन, सामान्य टाउको दुख्या छ, त्यही भएर बाहिर निस्किन मन नलागेर आराम गरिराखेँ। कति पिर गरेको के आमाले? मलाई केही भएको छैन।
तैँले सबै कुरा नभने पनि म तेरो अनुहार हेरेर बुझ्छु, त्यसैले त म तेरो आमा हुँ। के भएको छ भन्न, किन केही बोल्दिनस्?
मैले भने नि आमा, मलाई केही भएको छैन भनेर। मलाई एकैछिन एक्लै बस्न दिनु न, कस्तो टाउको दुखिरहेछ, मलाई बोल्नै मन छैन। म पछि कुरा गर्छु नि है आमा।
म तेरो आमा मात्र नभएर म तेरो साथी पनि हुँ, त्यसैले तँलाई केही भएको छ मलाई भन्न। मलाई नभने तैँले कसलाई भन्छेस् भन् त? दुःख बाँड्यो भने घट्छ रे, त्यसैले तैँले मलाई भन्नै पर्छ, तँलाई केही न केही त भएको छ। भन्न छोरी, तँलाई के भएको छ?
हुन त हो आमा, आमा त्यो त हो। अब तपाईँलाई के ढाँट्नु, केही दिनदेखि म एकदमै तनावमा छु। साथीभाइलाई भनौँ के सोध्छन् सोध्छन्, अब घरमा कसरी भन्नु? अलिक कुरा नै त्यस्तै छ के आमा। खै आमा, म भन्दिनँ होस्, मलाई थाहा छ तपाईँले मलाई गाली नै गर्नुहुन्छ।
के हो भन्न, मैले किन गाली गर्नु तँलाई?
आमा, कुरो नै त्यस्तै छ। के भने नि आमा?
अँ भन्।
आमा, तपाईँ ललित चिन्नुहुन्छ है?
किन नचिन्नु, मुखिया बाको छोरा होइन? तँसँग मिल्ने साथी पनि त हो नि।
हो आमा, ललित र म एकदमै मिल्ने साथी हौँ, सँगै पनि पढेका हौँ। तर थाहा छ आमा, सँगै मिल्ने साथी भएर नै अहिले मलाई त्यसैले गर्दा तनाव दिइरहेछ। आमा, तपाईँ बालाई नभन्नु है यो कुरा। म आज सबै कुरा तपाईँलाई खोलेर भन्छु। तपाईँकी छोरी केही दिनदेखि साँच्चै तनावमा छे, एकदमै तनावमा छे। तर आमा, यसमा मेरो केही दोष छैन। मैले कति सम्झाएको हो, मान्दै मानेन, म के गर्नु त?
होइन, के भन्छ यो? कसलाई सम्झाएको? त्यस्तो आधा आधी कुरो नगर न, म बुझ्दिनँ यस्तो कुरा। सिधा भन्, के भएको हो?
आमा, खास के भने नि, ललितले मलाई माया गर्छ, त्यो मुखिया बाको छोरा के। तर मैले कति सम्झाएको उसलाई। आमा, ओ मुखिया बाको छोरा ललित मेरो मिल्ने साथी, मैले त्यसलाई कति सम्झाएको, सुन्दै सुन्दैन मेरो कुरा। त्यो मलाई माया गर्छ आमा।
के रे के रे, राम राम राम, के भन्छ यसले फेरि?
आमा, मेरो कुरा त सुन्नु न प्लिज। आमा, म तपाईँलाई आज सबै कुरा भन्छु, केही कुरा लुकाउँदिनँ तपाईँलाई।
के भन्छ यसले? यसको कुरा सुनेर त म पागल भइसकेँ। ललिताको बा, ए ललिताको बा, यो ललिताले के कुरा गर्छ? सुन्नु न, यो बाउलाई के क्या हो, के के कुरा गर्छ त यसले?
आमा, मेरो पुरै कुरा नसुनिकन आमा फेरि कराउँदै हिँड्नुभयो। ए भगवान्, अब फेरि बाबालाई मैले के भन्ने हो के? कमसेकम मेरो कुरा त सुन्ने भए हुन्थ्यो नि। अब बाबाले त ठाडै मार्नुहुन्छ। ए भगवान्, म के भन्नु, बेकार भनेछु। आमा मेरो कुरै नसुनी किन जानुभयो होला? मार्छ अब बाबाले बोलाउनुहुन्छ। गड, के गर्ने होला?
ए के भयो के भयो त बिरामी मान्छे चुलाएर बस। ललिता नानी के भयो त, यहाँ आइज त।
ललितालाई नै बोलाएर सोध्नु न के भयो, मलाई त यहाँ रिङ्गाटा लागिसक्यो।
ललिता त कहाँ छस्, यहाँ आइज आइज।
हजुर, किन बुबा?
के भयो, तेरो आमा त आत्तिएर आइरहेछ। के भयो भनेको नानी, तँलाई सन्चो छैन क्या हो?
के होइन बुवा, सन्चै छ, केही भएको छैन। आमा उत्तिकै हात्तिँदै आउनु भएको, मलाई केही भएको छैन बुवा।
के रे के रे के रे, केही भएको छैन रे? अघि मुखिया बाको छोराले मलाई मन पराउँछ ललित के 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 भन्दैछिस् त?
हँ,
त्यही कुरा बाउको अगाडि भन् खुरुक्क।
के भयो के भयो के भयो फेरि भन्नु।
मुखिया बाउको छोराले तिम्रो छोरीलाई मन पराउँछ अरे नि, के हुनु?
ए ललिते, के भन्छ तेरो आमा हो, के भनेको थिइस्?
बुवा के भने नि बुवा, त्यस्तो केही होइन, मैले कति सम्झाएको त हो।
कसलाई सम्झाएको?
मैले ललितलाई कति सम्झाएको बुवा, त्यो के सम्झिँदै सम्झिँदैन। बरु म मर्न तयार छु, तँलाई छोड्दिनँ भन्छ। मैले त त्यसलाई सिधै भनिदिएको छु, म त्यसलाई मन पराउँदिनँ भनेर। ललितले हो बुवा, मेरो केही दोष छैन। ललित मरिहत्तै गर्छ। मैले भनेको बुवा,
के भयो के भयो के रे के रे के रे
बुवा मैले सम्झाएको।
के रे फेरि भन्छ के?
बुबा, आमा, आमा, आमा।
ललित अलिकति लाज लाग्दैन के भन्ने?
मैले पहिला नै भने होइन तिमीलाई, छोरी पढाउने गुनाउने काम राम्रो होइन, पहिले बिहे गरिदिनु पर्छ भने पढाउने पढाउने भन्यो। अब त गाउँलेले थाहा पायो भने के हुन्छ, मुखिया बाले थाहा पायो भने के भन्लान्?
आफ्नो एउटा छोरीलाई सम्हालेर राख्नु सक्दैन, आमा भएको छोरीलाई अलिकति सम्हाल्नु पर्दैन? अब गर्ने के हो?
मैले त सम्हालेर त राखेको थिएँ नि, पहिले बिहे गरिदिउँ भनेर टेरे होइन, आफै पढाउने पढाउने भनेर राखिरहने। अनि
त्यसलाई बाहिर कहीँ पनि जान नदे। म त्यहाँ एक दुई ठाउँबाट कुरा पनि आइरहेको थियो, तल्लो साइलाले पनि कहाँबाट एउटा राम्रो केटा छ भन्दै थियो, म त्यसलाई भेटेर आउँछु, कुरा के हो।
मैले पहिला नै भने होइन तिमीलाई बिहे गरिदिउँ छोरीको भनेर, टेरे होइन,
छोरीलाई पढाउनु पर्छ पढाउनु पर्छ भनेर राख्ने, अनि अहिले
मलाई मात्र दोष दिन जाने छ। आफू घर बसेर एउटा छोरीले के गरिरहेको छ हेर्नु छैन, छोरीको ख्याल गर्नु सक्दैन, आमा मात्रै भएर हुन्छ?
त्यही त म छोरी जता जता जान्छु त्यतै त्यतै गोठालो लागेर जाने काम छ नि मेरो घरमा बसेर।
अलिकति हुन्छ नि, आफूले रेखदेख गर्नु सक्दैन, मलाई दोष दिएको छ। ल चुप लाएर त्यो कहीँ जाला हेर, म तल साइलालाई भेटेर आउँछु। हिजो अस्ति कहाँ कहाँ दुई तिन ठाउँबाट कुरा आइरहेको छ भन्दै थियो, के रहेछ मिल्यो भने कुरा भोलि बिहान टिकट हाल गरेर पठाइदिनुपर्छ। अनि ललिते त पनि भित्र गएर कोठाभित्र खुर्क बस्ने, बाहिर दायाँ गरेर हेर्ने होइन। मैले बाहिरदेखि पनि खुट्टा सुट्टा भाँचेर राखिदिन्छु। ओइ ललिते, त चुप लाएर भित्र गएर बस, त्यहाँ अझै यहाँ गर्ने होइन, अझै पुगेको छैन। बाहिर निस्किँदै पनि म खुट्टा सुट्टा भाँचेर राखिदिन्छु त्यहीँ। धेर लभ सबको कुरा गर्ने।
ए बाबु ललित, तँसित आज एउटा कुरा गर्नु पर्यो।
के कुरा होला बुवा, भन्नु न।
अब कुरा त के गर्नु नि, पढ्न सदरमुकाम जान्छु भन्छस्, अब उमेरको ख्याल गरेका छस् कि छैनस्? उमेर पनि अब ढल्किँदै गयो क्यारे, अब बिहे गर्नुपर्छ, के सोच बनाएको छस्?
बिहे गर्ने र बुवा अहिले नै?
गर्नु र होइन, अब गर्नु पर्यो नि त। तेरो मम्मीले पनि उहाँ किचकिच गरिरहेछ, मलाई एक्लै कति काम गर्नु भनेर उहाँ एकदम किचकिच किचकिच गरिरहेछ। त्यही भएर मम्मीलाई पनि यसो ख्याल गर, आफ्नो उमेरलाई पनि ख्याल गर। अब पढ्न गए पनि बिहे गरिवरी जा, म चाहिँ त्यही भन्छु। अब के भन्छस् त्यसमा त?
अब हुन्छ नि त बुवा, अब तपाईँले पनि मेरै जिन्दगी राम्रो होस् भन्ने सोचेर त भन्नुभयो होला नि। तपाईँ भन्नुहुन्छ भने बिहे गर्छु नि त।
हुन्छ, अब तँ त्यसो भनिस् भने म पनि खुसी भएँ, तेरो मम्मी पनि खुसी हुन्छ। हेर, धेरै ठाउँबाट राम्रो राम्रो कुल घरानबाट कुरा आइरहेको छ। अब तँ पनि त अब पढेका छस्, पढेकै घरबाट, पढेकै केटीको घरबाट कुरा आएको छ। अब खामदानी पनि अहिले खामदानी छन्, दुई चारवटाबाट कुरा आएको छ। अब जाने त त्यतैतिर, भोलितिर आजतिर।
त्यतातिर चाहिँ नजाउँ होला बुवा। तपाईँहरूलाई मैले केटी माग्न जाने खोज्ने दुःख नदिउँ जस्तो लागिरहेछ। मैले मन पराएको एउटा केटी छ बुवा, त्यता जाँदा हुँदैन?
ए मोरा कहाँ खोजिस् है त्यति जात कुल खामदान त मिल्ने छ। अब हामीले खोजेको हुँदैन भनेदेखि हुन त ठिकै छ नि, आफ्नो जिन्दगी तैँले बिताउने हो। त्यही पनि अब कस्ती चाहिँ कहाँ हो के हो भन्न त, अब विचार गरेर जाउँला नि त्यतै नत्र।
कुल खानदान जात त मिलाउनु पर्छ बुवा। जाने भए कहिले जाने त बुवा भन्नु न।
खै कुरो घुमाउला घुमाउला जस्तो गरिस्, हुन्छ नि त। अब तैँले भनेकै ठाउँतिर जाउँला। के गर्नु त, आजै जाने कि तयारी छ कि छैन, कपडा धोएको छस् कि छैनस्, यसो तयारी गर्नुपर्छ भने भोलितिर जाउँ नत्र आजै जाउँ, अब फुर्सदको बेला।
लक्का जवान छोराको कपडा बुवा सधैँ सफा नै हुन्छ नि। आजै जाउँ नि त। मुवालाई नि भन्नु, अब मुवालाई नि लिएर जाने होला, हजुर एक्लै जाने हो र मसँग?
हो ल ल ल मोरा हुन्छ, ठिक छ नि त। ल म तेरो मम्मीलाई पनि भन्छु। ए बुढी बुढी कहाँ गएछ यो फेरि? यहाँ छोराले बिहेको कुरो ल्याइसक्यो। अब के गर्ने, पहिला पहिला हामीलाई बिहेको कुरा गर्दा हामी लाजले भुतुक्कै हुन्थ्यौँ क्यारे। अब अहिले चाहिँ अब केटाहरू आफै कुरा गर्छन्, अब जमानै के भइसक्यो सक्यो। कहाँ गएछ यो मङ्गली फेरि? ए बुढी बुढी।
हजुर, किन बुढा, के भयो? छोराले खुसीको खबर सुनायो कि क्या हो बुढा?
अँ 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 तेरो घोक्रो अब ठुलो हुने भयो, तेरो गर्दन फुल्ने भयो। अब छोराको बिहे गर्ने भनेर निकै चिन्ता गर्थिस्, आज त छोरो आफैले कुरो गर्यो नि त। अब भोलि जाने भने ल आजै जाउँ भनेर छोरो त अन्त जोसिसक्यो त यहाँ। तँ पनि जाने होइन, मम्मी पनि सँगै जानुपर्छ भन्छ, हिँड्न त तँ पनि नत्र।
ओहो हो र, अब त मेरो बुहारी आउँछ, मेरो वर्षौँदेखिको सपना पनि पुरा हुने भयो बुढो। बेला बेला यसो तातो पानी तताएर दिन्छे घरमा आएपछि। छोराले राम्रै कुरा गरेछ, मेरो बाबु कति राम्रो विचार मेरो रहेछ, मेरो बाबुलाई हामीलाई दुःखै नदिकन केटी खोजेछ। लु बुढा छिट्टै पो गर्नुपर्छ त, यसले हेरेको केटीलाई हामी छिट्टै बुहारी बनाउनुपर्छ है बुढा।
ल ल ल ल धेरै चेपारो नघसेस्, आगमतिर खेलाउलिस् नाति नातिना। ल हिँड अब, ल हिँड छोरा जाउँ।
हुन्छ बुवा, जाउँ त।
ल हिँड ल। अब आफू त यस्तै लुगामा जानु पऱ्यो क्यारे। ल होइन हे केटा, हट्टेरिका, अब त उकालो पनि हिँड्न नसकिने भइएछ हो। अनि कता लान लागिस् नि तैँले चाहिँ फेरि? यतातिर त खासै केटीको घर छ जस्तो लाग्दैन, यतातिर त खासै घर छैन नि त, त्यही एउटा हर्किया घर छ क्यारे यतातिर। कता लान लाग्यो यसले?
नआत्तिनु न बुवा, म लगिहाल्छु नि। अब तपाईँलाई त्यस्तो हिँड्नै गाह्रो भएको भए यहीँ हर्के काका घरमा एकछिन आराम गरेर जाउँ नि त।
यसले यता हर्केको घरतिर यसो एकछिन बसौँ भन्छ। हर्केको छोरी पनि साह्रै राम्री पो छ त है बुढा।
ल अनि त चाहिँ फेरि के के सोच्न लागिन्छ? राम्री पो भन्छस् त, त्यसैसित भिराउन लागेस् कि क्या हाम्रो छोरालाई? दलितकी छोरीसित?
कहाँ हुनु, त्यस्तो होइन बुढा, राम्री छे, हाम्रो छोरासँगै पढ्थे, बेला बेला यसो काकी भन्दै आउँथे। कहिले राजनीति कुरा गर्छे, कहिले पढाइ लेखाइका कुरा गर्छे, कहिले महिला हिंसा भन्दै हिँड्छे, कहिले पुरुष हिंसा भन्दै हिँड्छे। जे होस् केटी दलितकी छोरी भए पनि पढाइ लेखाइ राम्रै भएको केटी छे, सोझी छे, राम्री छे मोरी।
साह्रै गुणगान पो गाइस् त त्यसको। हँ, त्यसैसित गरिदिने हो क्या हो त बे? सोच बनाइछस् कि क्या? हँ, गर्छस् त केटा?
छि, यी बुढा पनि के भन्छन्, कहाँ हुन्छ त्यस्तो दलितकी छोरी, कहाँ दलितसँग बिहा गर्छु? यसो कुरा पो गरेको त राम्री छे भन्न नि नपाउनु, पढे लेखेकी छे भन्न पनि नपाउनु।
होइन होइन, यसो गुणगान गाइस् अनि यसो खिसी गरिदिएको नि। ल हिँड छोरा जाउँ।
बुवा मम्मीले पनि रमाइलो पो कुरा गर्नुभयो त। अब हर्के काकाको घर पनि आइसक्यो, एकछिन त्यहीँ पानी खाउँ बसौँ, अनिखेर कुरा गरौँला नि त अरू।
ल यो त पानी खाने कुरा पो गर्छ, कहाँ दमाईको घर पसेर पानी खान्छन्, के भन्छ यो केटा?
ए मम्मी पनि ल हिँड्नु बसौँ एकछिन, पानी नखाइ बसौँला नि त। ल हिँड्नु एकछिन गएर हर्के काकाका बसौँ, अनि त्यसपछि अरू कुरा गरौँला।
ऐ ललितको आमा हेर त, मुखिया बाको बुढाबुढी छोरालाई पनि लिएर आएछ त, के हो थाहा पाएछ क्या हो? हेर त, हेर यता आएर।
खै कहाँ कहाँ? ए हो पो रहेछ। लौ ननी, अब गाउँ निकाला नै गर्ने भए, सन्तानै पो आएछन् त। लौ बुढा, तिमी चाहिँ बाहिर बसेर कुरा मिलाऊ, म चाहिँ भित्र गएँ है।
खै के गर्ने गर्ने मैले केही सोच्न नसक्ने आइसकेँ, यतै आएको छ, के हो के हो?
हर्के काका नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। ओहो, मुखिया बा पनि आज कता आउनुभएछ। नमस्कार मुखिया बा। अनि मुखिया नि आमै नमस्कार।
नमस्कार बाबु, नमस्कार।
नमस्ते हर्के, नमस्ते।
नमस्कार।
के छ तेरो हल्ली चल्ली?
ठिक छ मुखिया बा, ठिक छ। अनि कताबाट आज दुःख पाउनुभयो मेरो घरसम्म?
कता हुनु नि, यी हाम्रो यो छोराले अब बे गर्छ रे, केटी हेर्छु बुवा भन्यो, उसले मन पराएको छ रे कता हो कुन्नी। अनि त्यतै हिँडेको, यो उकालो बाटो हिँडेर त म त स्यास्या पो भएँ, हिँड्नै नसकिने रहेछ। अनि के छ नि तेरो चाहिँ हालखबरहरू?
ए बुढी,
हजुर
मुखिया बा मुखिनी आमैहरू आउनु भएको छ, अनि ललित बाबु आउनु भएको छ, चकटी ल्याइदे।
हुन्छ बुढो, हुन्छ, म ल्याइदिन्छु।
ल छिटो ल्याइदे।
बसिन्न बसिन्न, चकटी पिरा केही पनि पर्दैन, त्यो भो नगर दुःख। यसो यहाँ दम मारौँ भनेर मात्रै हो, अब लागिहाल्छौँ हामी पनि। जाने न छोरा कि एकछिन बस्छस् त?
कहाँ जाने बुवा, एकछिन बसौँ न, भर्खर त आएको छौँ, एकछिन आराम गर्नुहोस् न, तपाईँलाई पनि दम बढिरहेछ, एकछिन आराम गरौँ अनि जाउँ न, हुन्न बुवा?
बाबु बुढेसकालमा त हिँड्छु भन्दै हुनुहुन्छ, यो केटो फेरि बस्छु एकछिन भन्छ। आ अब जुम जुम, यतिको बेलामा पनि हिँड्न सक्दैनस् त।
ल ल ल जाउँ त जाउँ, हिँड ल, हिँड छोरा ल।
कहाँ जाने भन्नुभयो र बुवा हजुरले?
ल यो फेरि अनि केटी हेर्न जाने भने होइन, कहाँ जाने भनेर सोध्छ मरो। ल हिँड जाउँ, हिँड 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 ल।
बुवा मैले मन पर्यो भनेको केटी हर्के काकाको छोरी ललिता त हो नि, अनि कहाँ जाने कुरा गर्नुभयो? तपाईँ केटीकै घरमा त हुनुहुन्छ नि।
ठट्टा गर्छ मरो, हर्केकी छोरी राम्री छे, जिस्काउन पो खोज्छ त। हर्के चाहिँ नरिसाइ त चाहिँ, यो मरो यस्तै छ क्या।
सबै कुरा त ठिकै हो, के गर्नु जात मिल्दैन, नत्र ललितेलाई नै बुहारी बनाउँथे नि। स्वभाव कि छे, रसिली छे, हँसिली छे मोरी, पढाइ लेखाइ भएकी छे।
तपाईँलाई साँच्चीकै मन पऱ्यो त मम्मी? जात पनि मिलाए भइहाल्यो नि त, यति राम्री बुहारी भन्नुहुन्छ, यहाँभन्दा राम्री कहाँ पाउनुहुन्छ त?
होइन के भन्छ यो केटो, ठट्टा पनि कति गर्न सक्यो यसले, ठट्टा ठट्टा गर्दा गर्दै साँच्चै जस्तो पनि कुरो गर्छ। के भने आउ त तैँले? हँ ल हिँड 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 जाऊ, धेर जिस्क्याएर नबस, बिचरा हर्केलामा चित्त दुख्छ।
म जिस्केको होइन बुवा, मैले साँच्चीकै भन्दैछु। मैले केटी हेर्न जाउँ भनेको थिएँ नि, यही हर्के काकाकै छोरी हो। मैले मन पराएको केटी यही ललिता नै हो बुवा। जिस्केको कुरा जस्तो नमान्नु न, साँच्ची यही केटी हो, यही घरमा हो, हर्के काकाको छोरी नै हो मैले मन पराएको।
होइन यो बुढा, यो के भन्छ? मलाई त ख्याल ख्याल गरे जस्तो लागिरहेको थियो, यो त साँच्चै भन्दैछ त।
त्यही त त्यही त त्यही त, यसले के भने के भने, म त यहाँ सोच्नै सकिरहेको छैन।
म त यहीँबाट फर्किन्छु नि अहिले, यो के भन्छ भन्छ।
यो मम्मीलाई पनि के भएको होला, फर्किन्छु फर्किन्छु, अघि चाहिँ बुहारी चाहियो बुहारी चाहियो हेर्न जाने भनेर ठुल्ठुलो कुरा गर्ने, अहिले चाहिँ फर्किहाल्छु भन्ने। अब बुहारी हेरेर जानु न।
हेर्न त हेर्न जाने, तर तँ यसरी यहाँ गिजेर नबस न त नि, हिँड्न त ठाउँमा लग हामीलाई। हँ
उफ, मेरो मम्मी बुवालाई पनि के भन्नु र, म यही केटी हो, यही घरको केटी हो, हर्के काकाको छोरी ललिता नै हो मैले मन पराएको भन्दैछु त। तपाईँहरू कस्तो कुरा बुझ्नुहुन्न भने? हर्के काकासँग कुरा गर्नुहोस्, मैले बिहा गर्ने भने केटी यही ललिता नै हो।
अहिले झापट खालास है केटा।
ए बुढा, यसले त जिस्किँदा जिस्किँदै साँच्चै कुरा पो गर्यो त, के भनेको यस्तो?
हो त नि, हो त नि, झापट खालास है केटा। अनि ए हर्के, के भन्छ यो केटो? हँ तँलाई यो बारेमा केही थाहा छ? यिनीहरूको यो के यो चक्कर पो चलाएर छ क्या हो?
खै मुखिया बा, मलाई त अचम्मै लागिरहेको छ। ललित बाबु के भन्नुहुन्छ यस्तो? यो म छाँगाबाट खस्या जस्तो भइसकेँ। के हो मुखिया बा यस्तो, मैले त कुरै बुझिनँ नि।
तपाईँहरूलाई थाहा नभएर हुन्छ, मलाई थाहा छ नि त। म माया गर्छु उसलाई, ललितालाई म माया गर्छु, ललिताले मलाई माया गर्छिन्। अनि तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा हो र? तपाईँहरूलाई सोधेर बुझेर माया गरे भए त तपाईँहरूले माया गर्न दिनुहुन्थ्यो र? ललितालाई बोलाउनु न, सबै कुरो थाहा भइहाल्छ नि। तपाईँहरू दुईजना यसरी झगडा गरेर बस्नै पर्दैन। बोलाउनुहोस् त ललितालाई। ए हर्के काका, ललितालाई बोलाउनुहोस् त।
त अलि निकै बढी नै हुन थालिस्। अब त्यो ललिता सलिता कसैलाई बोलाउनु पर्दैन, हिँड खुरुक्क घर फर्की हिँड। खाना ल्याउने भने त यहाँ दलितको घरमा ल्याएर यहाँ ठुल्ठुलो कुरा गर्छ।
21औँ शताब्दीमा आएर पनि हाम्रो बुवालाई के भएको भने दलितको कुरा गर्नुहुन्छ, पानी नचल्ने कुरा गर्नुहुन्छ, अब पनि यस्तो कुरा गर्नु सुहाउँछ? मलाई अरू कुरो केही थाहा छैन, म ललितासँग बिहे गर्ने हो, खुरुक्क बोलाउनुहोस्। ए हर्के काका, ललितालाई बोलाउनुहोस् त।
के भन्नुहुन्छ ललित बाबु, सम्झाउनु न उहाँलाई।
ए हर्के काका, मेरो बुवाले बिहा गर्ने हो र ललितासँग? मैले बिहा गर्ने हो नि, मैले भनेको मान्नुहोस् न, बोलाउनुहोस् त ललितालाई, छिटो बोलाउनुहोस्।
यो नाटकको लेखन तथा निर्देशन युवराज श्रेष्ठ र कुमार श्रेष्ठले गर्नुभएको हो।
हाम्रो समाजमा जातको आधारमा विभेद गर्ने रूढिवादी हराएको छैन। कसैले कसैलाई प्रेम गर्नु पनि अपराध होइन। के ललित र ललिताले एकअर्काको मायालाई सफल बनाउनको लागि आफ्ना आमा बाबुलाई गरेको आग्रह आमा बाबुले स्वीकार्लन् त? सबै कुरा थाहा पाउनको लागि नाटकको पाँचौं श्रृङ्खला सुन्न नभुल्नुहोला। श्रोता, हामी कार्यक्रम नयाँ गोरेटोको नाटकसँगै कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम नयाँ गोरेटो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहोला। साथै तपाईँसँग पनि कुनै विषयवस्तुहरू छन् भने हामीलाई लेखेर इमेल गर्न सक्नुहुन्छ। तपाईँले पठाएका विषयवस्तुमा रहेर रेडियो नाटक तयार पार्छौँ। त्यसको लागि हाम्रो इमेल रहेको छ radiotamakoshi@gmail.com। अर्को हप्ता यही विषयवस्तुको अर्को श्रृङ्खलाको साथ नयाँ गोरेटोको रेडियो नाटक लिएर आउने बाचा गर्दै नाटकका पात्रहरू कुमार श्रेष्ठ, युवराज श्रेष्ठ, रमिला खड्का, निर्मला नेपाली, मिलन विक, प्रवीण मुदिल र मन्जु उप्रेतीसँगै म रामचन्द्र पनि बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष खबरका लागि रेडियो तामाकोशी सुन्दै गर्नुहोला। नमस्ते।